हुँदाहुँदै अहिले त एउटा श्रमदान अनि सहयोगबाटै हैन बाटोहरू बन्न थाले र हाम्रा यति परिश्रमी हातहरू वास्तवमा एउटा हामीले सही लिडर नपाएको कारणले गर्दाखेरि हामी धरानका जनताहरू सुतेर बस्नुभएको रहेछ भन्ने पनि लाग्छ। अहिले काम नगर्ने को होला र है? अब तपाईँहरूको बिच विशेष त मिडियाको कारणले गर्दा पनि सबैजना हैन चिरपरिचित हामी भएका छौँ। हाम्रा कामदार दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र मिसिन अब अहिले ठेकेदारहरूले मिसिन चलाएर घर ढलाइ गर्नुहुन्छ, बाटो ढलाइ गर्नुहुन्छ, ड्रेन ढलाइ गर्नुहुन्छ, त यहाँनिर आफ्नै पौरखले चाहिँ यसरी मसला मुछेर काम गर्दै गरेको तपाईँले देख्नु भएको छ। र यो मैले अब केही छिनमा भाइले चाहिँ यो कसरी बन्दैछ भन्ने बारेमा चाहिँ केही छिनमा बताउनुहुनेछ। र देश विदेशमा रहनुहुने हाम्रा मनकारी हैन मनका दाताहरू, मनका भकारी भएका दाता हुनुहुन्छ। उहाँले चाहिँ यहाँ हाम्रो ज्ञानु भाइको के अरे टिमले यसरी बाटो चाहिँ श्रमदानबाटै बन्दै गरेको देख्नु भएपछि आदरणीय दाजु एकदमै मनकारी, उहाँ चाहिँ भुटानको हुनुहुन्छ र हाल चाहिँ अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीबाट हुनुहुन्छ उहाँ आदरणीय दाजु तारा राई। र उहाँले योभन्दा अगाडि पनि म्याक्स टिमलाई पनि खाजा र खानाको लागि सहयोग पठाउनु भएको थियो र अनि पाइप तान्ने घरको लागि पनि सहयोग पठाउनु भएको थियो। र आज पनि तिनवटा क्षेत्रमा चाहिँ उहाँले चाहिँ चारवटा क्षेत्रमा आज पनि सहयोग पठाउनु भएको छ। उहाँ हाम्रो अमेरिकाको ओहायो राज्यको कुयाहोगा फाल्स सिटीबाट तारा राई अनि नेपाल उता भुटानको हुनुहुन्थ्यो, अहिले चाहिँ अमेरिकामा बस्नुहुन्छ। उहाँले चाहिँ हाम्रो ज्ञानु चामलिङ भाइको टिमलाई चाहिँ अनि खाजा खुवाउनुहुन्छ या खाजा जेको लागि प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ अनि 10,000 सहयोग पठाउनु भएको छ। र यो 10,000 चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। ल ल ताली।
ताली ताली ताली, सबैजना ताली मारौँ।
र त्यसै गरेर उहाँले चाहिँ हाम्रो ढुङ्गे पाक निर्माण समितिलाई 15,000 पठाउनु भएको छ र एकजना भाइलाई पनि फेरि पनि 5,000 पठाउनु भएको छ। उहाँको चाहिँ भरे मात्रै नाम बताउने छु। त्यसै गरेर हाम्रो श्रमदानबाट घर बनिराखेको छ हाम्रो याक्खा परिवार र उहाँहरूलाई पनि 16,000 पठाउनु भएको छ। र त्यसै गरेर अनि उहाँले 47,847मा त्यसमा चाहिँ उब्रिएको 1,867 रुपियाँ चाहिँ तपाईँले पेट्रोल हाल्नु होला नानी, अब कुदेको कुदेकै गर्नुहुन्छ भनेर भन्नुभएको छ। र अस्ति पनि उहाँले हाम्रो म्याक्स टिमलाई 15,000, हाम्रो श्रमदानको खाजाको लागि 15,000 अनि मलाई 2,000 पनि नानी कुदेको कुदै गर्छ, फोन गरेको गर्नेछ, 2,000 चाहिँ तिमीलाई भनेर जहिले उहाँले चाहिँ क्या पठाइदिनुहुन्छ। एकदमै मनकारी हुनुहुन्छ। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै ज्ञानु भाइले आफ्नो टोलमा चाहिँ यसरी श्रमदानबाट बाटो एउटा चाहिँ नमुनाको बाटो बन्दै हुनुहुन्छ। अब यसरी नै धरानमा कुना काप्चामा रहेका बाटोहरू चाहिँ अब नगरपालिकाले बजेट नदिएपछि चाहिँ यसरी नै गर्दै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र उहाँहरूको टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भाइलाई पनि केही कुरा हाम्रा अनि मनका धनी तारा दाजुलाई केही कुरा भनिदिन हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त हाम्रो अन्यायको विरुद्ध हाम्रो शिवनानालाई धेरै धेरै धन्यवाद। हजुरले धेरै हाम्रा नेपाली भाषी हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चिरपरिचित हुनुहुन्छ र हामी श्रमदाताहरूको हौसला बढाइराख्नुपर्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ विदेशमा रहनुभएका हाम्रा मनका धनी नेपाली भाषी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रा तारा दाजुलाई म एउटा दिल्ली नेमाङ पथको जुन समितिको अध्यक्ष लगायत सम्पूर्ण उपभोक्ता र सम्पूर्ण हाम्रा श्रमदाताबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई विदेशमा हुनुहुन्छ, जहाँ रहे पनि हजुरको सधैँ चुम्निया पारोहङले तपाईँको रक्षा गरिराखुन् होइन। र तपाईँले जति पनि यसरी हामी जस्तो मनका धनी श्रमदाताहरूको मनबलहरूलाई चाहिँ तपाईँले जसरी ऊर्जा गर्नुभएको छ, जसरी बढाउनु भएको छ, त्यसरी नै तपाईँले सबैलाई दिएर पुगोस् भन्न चाहन्छु। र अरू त अब के भन्नु र होइन, यस्तै चाहिँ मनका धनीहरू हाम्रा धेरै हुनुहुन्छ। र फेरि पनि अहिले जुन हाम्रो यो रोड चाहिँ तपाईँ चाहिँ श्रमबाट बन्दैछ, यो ड्रेन र एजिङ बन्दैछ, यो बनिसकेपछि तपाईँ चाहिँ फेरि हाम्रो यसमा मिसगिटीहरू हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँ चाहिँ हाम्रो नगरपिता जो श्रम महागुरु भन्ने गर्छु, उहाँले सबै कुरो आफ्नो लग्जरी कार्ड बेचेर तपाईँ चाहिँ बनाइसक्नु जोडिसक्नु भएको छ। त्यो जनताकै लागि हो, हामीलाई नै उहाँले दिइरहनु भएको छ जहिल्यै पनि तपाईँ चाहिँ परेको बेलामा होइन। त्यसरी नै हामी यो रोडलाई अब सम्पन्न गर्छौँ। मेन चाहिँ अब पिचको लागि चाहिँ अघि पनि मैले अहिले मात्रै नभएर धेरैचोटि मैले भनिसकेको छु, जुन यो क्रसर अब हाम्रो धरानको लागि काहीँ बन्छ, त्यसपछि चाहिँ पिच पनि हामीले नै गर्नुपर्छ र मात्रै देश विकास हुनेछ। नत्र भने तपाईँ जाने केन्द्र प्रदेश तपाईँ जाने नगरको बजेट नै हामीले आश गरिराखेर मिहिनेत गरेन भने चाहिँ विकास हुन सक्दैन, त्यति भन्न चाहेँ। र फेरि युकेबाट पनि हिजो हामीलाई फेरि स्पोन्सर आएको छ खाजा खानाको लागि, जुन बालचन्द्र राई र मेनुका राई हुनुहुन्छ भोजपुर नागी 4को, उहाँहरूलाई पनि युकेबाट हुनुहुन्छ, धेरै धेरै धन्यवाद। उहाँहरूले सुनिया पारुहाङ जो हाम्रो जुन हर्क साम्पाङजी नगर पिताले जुन माथि अब सुनिया पारुहाङ बनाउनुहुन्छ त्यो ठाउँको लागि पनि 1,05,000 हिजो गर्नुभएको छ। र यो 5,000 पनि यहाँ मैले हिजो म पनि हिजो हाम्रो धरान डेले गर्दाखेरि व्यस्त भएकोले गर्दाखेरि हाम्रो अध्यक्ष के अरे सरी कोषाध्यक्षलाई दिनु पाएको थिइनँ, अहिले नै म यो पनि हाम्रो।
हजुर हजुर ल
र फेरि पनि हाम्रो बालचन्द्र दाई र मेनुका राई हाम्रो भोजपुर नागी 4को उहाँहरूलाई हाम्रो टिम लगायत म पर्सनल तर्फबाट धेरै धेरै धन्यवाद उहाँहरूलाई। हस् त।
तारालाई।
हस्, धन्यवाद।